धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा करिब 60 करोड बराबरको काम गरेको सरकारी मूल्याङ्कन रिपोर्ट तयार भएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ कलेजले गरेको प्राविधिक जाँचका आधारमा फाउन्डेसनले भ्याटसहित 59 करोड 90 लाख 1,866 रुपैयाँको काम गरेको मूल्याङ्कन रिपोर्ट तयार पारिएको छ। सो रिपोर्ट भरतपुर महानगरपालिकामा पेश गरिएको छ। इन्जिनियरिङ कलेजका सहायक डिन सहप्राध्यापक डाक्टर इन्जिनियर सुरज लामिछाने नेतृत्वको मूल्याङ्कन समितिले सो रिपोर्ट तयार गरेको हो। सरकारले चालु आर्थिक वर्षमा फाउन्डेसनले गरेको कामको ऋण उधारो तिर्ने प्रयोजनका लागि प्राविधिक मूल्याङ्कनको काम अगाडि बढाउने घोषणा बजेट मार्फत गरेको थियो। पुलचोक इन्जिनियरिङ कलेज, भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसनका बीचमा 2082 भदौ 16 गते प्राविधिक मूल्याङ्कन गराउने त्रिपक्षीय समझदारी भएको थियो। कलेजले दिएको रिपोर्टमा फाउन्डेसन गैर नाफामूलक संस्था भएकोले अन्य कम्पनीले नियमानुसार पाउने 15% ओभरहेड रकम प्रदान नगरेको जनाएको छ।